साथीभाइहरूले अब तपाईँहरू विवाह गर्नुपर्छ भन्ने खालको कुरो भएपछि त्यो एउटा चाहिँ प्रगतिशील खालको विवाह गरियो। त्यति बेला अलि त्यस्तै खालको माहौल पनि थियो होइन।
बहारसँगै उड्यो मन किन थाम्दैन।
यो रक्तिम परिवार भन्ने त सुन्नुभएको छ होइन, जीवन शर्मा दाईको त्यो टिममा धेरै वर्ष काम गऱ्यौँ हामी दुवैजना, धेरै वर्ष काम गऱ्यौँ।
ओहो, सुनेको छु, सुनेको छ। ओहो, ए रक्तम परिवार दुवैजना, तपाईँ पनि कलाकार?
हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। हामी तपाईँहरूलाई विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि यही सिलसिलामा चिर परिचित एकजना स्रष्टा हुनुहुन्छ, उहाँ हुनुहुन्छ जलजला परियार। तपाईँहरूलाई अवगत भएकै कुरो हो, उहाँ अलिकति पछिल्लो समय थोरै अस्वस्थ हुनुहुन्थ्यो र उपचार पनि भइसकेको छ र अहिले पछिल्लो समय चाहिँ के हुँदैछ उहाँको उपचार, के गर्दै हुनुहुन्छ, गीत सङ्गीत रेकर्ड गर्दै हुनुहुन्छ कि गर्नुभएको छैन भनेर आज हामी उहाँकै घरमा आइपुगेका छौँ र आज उहाँसँग हुनुहुन्छ उहाँका पूजनीय पिता नारायण परियार र उहाँका माता जुना परियार। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको यो कार्यक्रममा जलजला परियार, नारायण परियार र जुना परियार यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
ओके, म यताबाट सुरुवात गर्न चाहेँ। जलजला बहिनी, के छ तपाईँको?
हजुर अहिले एकदमै ठिक छ, अब स्वस्थ छु अहिले होइन, एकदम ठिक छ भन्नुपर्छ।
ठिक छ है? ठिक हुन्छ है?
हजुर
मटाउनु भएको हो?
हजुर हो, मोटाकै हो, मोटाको पनि अनि अलिकति मेडिसिनको असर पनि हो।
मिटिङ पनि हो।
हजुर हजुर।
पहिला कति केजी हुनुहुन्थ्यो, अहिले कति केजी हुनुभयो?
खै अहिले त अब लगभग 50 पुग्न लाग्यो होला।
50 लानु है।
हजुर हजुर।
ओके, मटाउनु पनि भएछ, एकदम राम्री पनि हुनुभएछ होइन? हुन त कहिले पो तपाईँ नराम्री हुनुहुन्थ्यो र त्यही पनि अझै राम्री हुनुभएछ, खुसी लाग्यो है। ओके, अहिले पछिल्लो अपडेट चाहिँ के छ तपाईँको स्वास्थ्यको लागि?
अब स्वास्थ्य त अब त्यही हो, अब अलिकति सरसफाइ अनि खानेकुरामा, खानेपिने कुरामा ध्यान दिने हो। त्यो त अब लगभग बानी नै भइसक्यो होइन।
अच्छा
अब त्यो चाहिँ अब केही छैन, त्यो त गरिन्छ। अरू त सबै ठिकै छ। अनि टाइम टाइममा फलोअप गर्नुपर्छ।
अच्छा,
पहिला अलि छिटो छिटो गर्नुपर्थ्यो, अब 3 महिनामा गर्नुपर्छ, फलोअप गर्नुपर्छ।
3 महिनामा।
त्यो फलोअप गरेर अनि चाहिँ रिपोर्ट देखाउने, अनि के हुन्छ हेल्थको कन्डिसन त्यो अनुसार चाहिँ औषधिको डोज अलि घटबड गर्ने गराउने हुन्छ।
हजुर,
त्यही हो, अरू त केही छैन।
त्यही हो।
हजुर।
ओके, जस्तै तपाईँको किडनी ट्रान्सप्लान्ट गरिसके पछाडि त्यसको इफेक्टहरू केही देख्यो, त्यसको प्रभावहरू केही कस्तो भयो, केही नराम्रो राम्रो के कस्तो छ?
नराम्रो त अहिलेसम्म त्यस्तो खासै केही छैन। अब राम्रो त अब जे होस् पहिलाभन्दा अलिकति तगडा नै छु अहिले होइन। सबै राम्रो राम्रो नै छ, नराम्रो खासै केही छैन।
राम्रो छ, राम्रो छैन, तगडा हुन पनि पर्यो।
हजुर एकदम एकदम हजुर हो।
ओके, तपाईँ सधैँ दीर्घायु रहनुहोस्, प्रगति गर्नुहोस्, फल्नुहोस् फुल्नुहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा पनि छ। खुसी लाग्छ क्या तपाईँहरू जस्तो होइन, एकदमै पहिला दुःख जति बेला तपाईँ बिरामी हुनुहुन्थ्यो, हामी लगायत सारा नेपाली दुःखी हुनुभएको थियो होइन। गीत सङ्गीतको क्षेत्रमा जति पनि लाग्नु भएको छ उहाँहरूलाई दुःख लागेको थियो, तर अब त अहिले तपाईँ स्वस्थ हुनुभएको छ, खुसी लागिरहेछ। म यतातिर आउन चाहेँ, जो हाम्रो बुवा हुनुहुन्छ उहाँ जलजला बहिनीको पिता हुनुहुन्छ। के छ सर अरू छोरीलाई चाहिँ के सोचिरहनु भएको छ अहिले पछिल्लो समय चाहिँ, के गर्ने कसो गर्ने भन्ने योजना के बनाइरहनु भएको छ?
अब अहिले त्यस्तो छुट्टै योजना भनेर त्यस्तो त केही छैन, तर अब छोरीको विषयमा अब नियमित औषधि खाने हो, शरीर स्वस्थ छ होइन। उनको अबको दिन भनेको के भन्दा अब रेकर्डहरू भइरहेछ गीतहरू, मेरो आफ्नै उसमा पनि उनकै आफ्नै गीत जलजला भनेर एउटा एल्बम पनि तयारी गर्दैछौँ। अब त्यसको तयारी भइरहेछ, केही गीतहरू एरेन्ज भइसकेका छन्, केही हुँदैछन् होइन, त्यो तयारी छ एउटा।
अच्छा।
अर्को कुरा अब नानीको अब स्कुलको कुरा छ। गएको 6 महिना अगाडि नै नानीलाई भर्ना गर्ने कुरो थियो, सक्ने अवस्था पनि थियो। हामीले सकभर पहिले अब इन्डियामा जोइन गरेको, अब इन्डियामा केही एक वर्ष 13-14 महिना पढ्यो भने ब्याचलर पुरा हुन्थ्यो इन्डियामा, उता हुन्छ भनेर हामीले उता लगेर भर्ना गराएर त्यसपछि उता पढाउन सुरु पनि गरियो। पछि बिचमा बिमारी भएपछि अब त्यता सम्भव भएन। डक्टरको सल्लाह अनुसार डक्टरले अब यहाँ नगर्नुहोस्, काठमाडौँमै लगेर राख्नुहोस् र काठमाडौँमै पढाउने गर्नुहोस् भन्ने सल्लाह दिनुभयो डक्टरले। त्यसपछि अहिले यता लिएको छ। अब अहिले अब भर्ना गराउने कुरो छ, ललित कलामै हुन्छ होला जहाँसम्म, किन सङ्गीतै गर्ने भन्ने कुरो छ होइन। उनको चाहना, उनको विषय पनि त्यो भएको हुनाले अहिले तत्काल सङ्गीतबाटै गर्ने भन्ने कुरो छ।
विषयको छ
त्यो ललित कलामै अब भर्ना गर्नुपर्छ। अब भर्ना खुल्दा लगभग तयारीमा छौँ हामी।
तयारी हुनुहुन्छ।
हजुर हो,
भनेपछि अहिले पछिल्लो समय स्वास्थ्य सम्बन्धी कुनै समस्या नदेखिएको र राम्रै भइरहेको हुनाले स्कुल जुन भर्ना गर्ने सोचिरहनु भएको छ, कलेज भर्ना गर्ने सोचिरहनु भएको छ।
हजुर हो। अब स्वास्थ्य सम्बन्धी त्यस्तो समस्या केही छैन। हामी ल्याबको रिपोर्टहरू त हामी महिना महिनामा हेर्छौँ होइन। डक्टरलाई यहाँ 3-3 महिनामा देखाउने हो, देखाएको अहिले 1.5 महिना जति भइसक्यो कि हो। सबै रिपोर्टहरू राम्रो छ। दिल्लीमा जानुपर्ने 6 महिनापछि बोलाउनु भएको थियो दिल्ली डक्टरले। अहिले 7 महिना 8 महिना भइसक्यो क्या हो। अब लगभग तिहार पछाडि तुरुन्तै एकपटक दिल्ली पुग्न पर्ने छ।
तर उहाँबाट 6 महिना पछाडि बोलाउनु भएको, तपाईँ 8 महिना भइसक्यो जानुभएको छैन, के खास किन?
8 महिना भएन, 6 महिना पुग्यो भर्खर।
होइन, यसो छ, के भन्दा अब नानीको स्वास्थ्यमा त्यस्तो केही खराबी केही छैन। यहाँ पनि उहाँकै लेभलको डक्टरले हेरिरहनु भएको छ होइन। त्यसो भएर केही समस्या भयो भने त आजको भोलि पनि जानुपर्ने अवस्था हुन्छ होइन, त्यो छैन। त्यसो भएको हुनाले अब औषधिहरू पनि उनको फेरि के छ भने केही औषधिहरू त यहाँ पनि पाउँछ होइन, केही औषधिहरू त्यो हाम्रो यहाँको मेडिकल काउन्सिलिङमा त्यो दर्ता नभएको औषधिहरू छ कि यहाँ त्यही औषधि पाउँछ, तर उनलाई खाने डोजको औषधि यहाँ आउँदैन त्यस्तो औषधि होइन। त्यस कारण औषधिको लागि पनि जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले स्वास्थ्य ठिकै छ। त्यसो भएको हुनाले अब 6 महिनाभन्दा बढी हुँदैछ। अब यो तिहार पछाडि
एकपटक इन्डिया जानुहुन्छ।
इन्डिया लगेर जानुपर्ने छ। त्यसपछि वर्ष वर्षमा हुन्छ होला। अब
हुन्छ होला। एकदमै। म यता आमातिर आउन चाहेँ, जुन हुनुहुन्छ उहाँ होइन, जस्तै पहिला जति बेला छोरी बिरामी हुनुहुन्थ्यो, बिरामी पर्नुभयो, त्यो बेला एउटा आमाको मनमा हो कति दुख्छ कति रुन्छ भन्ने कुरो त हामी कल्पनै गर्न सक्दैनौँ होइन। भनिन्छ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भन्छन् अरे होइन। तर हाम्रो जलजलाको त पक्कै पनि त्यस्तो छैन होइन। उहाँ पनि एउटा छोरी मान्छे हो, पछि गएर उहाँ पनि आमा भन्नुपर्छ, त्यो एउटा फिलिङ उहाँले लिनुहुन्छ। जस्तै कस्तो लाग्छ कि अहिले त्यो एकदम खुसी त भइहाल्नुहुन्छ होइन। त्यति बेला तपाईँ छोरी बिरामी हुनुहुन्थ्यो, कता हुने मेरो छोरी, के हुने, उपचार गर्नु हुने हो कि नहुने हो, उपचार गर्नु सक्छु कि सक्दिनँ, कति खर्च लाग्छ, कसरी जुटाउने, यो त मनभित्र खेलिरहने कुराहरू, उथल पुथल भइरहने, दिमागमा चलिरहने कुराहरू हुन्। तर आज उपचार भयो, सक्सेस भयो, छोरी आज उसै उसै कलकलाउँदो हेर्न उसै राम्रो हुनुभएको छ होइन, फेरि गीत सङ्गीतमा फर्किनु भएको छ। अहिले कस्तो लागिरहेछ?
सबभन्दा पहिलो प्रथम त हजुरहरूलाई, मिडियालाई एकदम धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रा अपडेटहरू हजुरहरूले बाहिर लगिदिनु भएन भनेदेखि के छ, कस्तो छ, कसो गरिरहेछ जलजलाले भन्ने कुराहरू चाहिँ थाहा हुँदैन आम दर्शकहरूलाई। त्यसले गर्दा हजुरहरूको ठुलो हात छ। अब त्यो टाइम भनेको त एकदमै अब के हजुरले नि भनिसक्नुभयो, अब त्यो व्यक्त गरी साध्य छैन। अब एकदमै गाह्रो अवस्था थियो, अब कसरी पार लाउने हो, के गरी हुन्छ होइन। अब यत्रो ठुलो रोग लागिसक्यो, फेरि जब यो किडनी ट्रान्सप्लान्टको बारेमा अब हाम्रो नानीलाई नपर्दासम्म यसको बारेमा केही पनि थाहा थिएन क्या हामीलाई। अलिअलि किडनी फेर्न मिल्छ अरे भन्ने नि सुन्यो, केही समय पहिला चाहिँ यहाँ मिल्दैन, इन्डिया अरू देशमा लानुपर्छ, यहाँ मिल्दैन भन्ने पनि सुनियो होइन। पछि चाहिँ अलिअलि यहाँ हुन्छ अरे भन्ने नि सुनियो, तर चाहिँ अब यसको बारेमा विस्तृत जानकारी थिएन। त्यसले गर्दा चाहिँ जब हामीलाई पर्यो अब एकदमै अस्तव्यस्त नै स्थिति भयो। अब के गर्ने कसो गर्ने होइन, अब कसरी बचाउने भन्ने भएको छ। अरूभन्दा नि अब गाह्रो झन् के हुँदो रहेछ भने उसलाई दुखिरहेछ, ऊ दुखेर छटपटाइरहेछ, आफूको चाहिँ मुटु दुख्दो रहेछ। त्यस्तो चाहिँ आमालाई त्यो एउटा चाहिँ एकदमै नाजुक अवस्था नै हो कि। अब त्यो त एकदमै म त अहिले सोच्न नै सक्दिनँ। कति बेला काहीँ त्यो झझल्को आउँछ क्या नानी छटपटाएको। अनि अब जब त्यो भइरहेको थियो अनि पछि जब आम मान्छेहरू कलाकारहरू अब आम नेपाली देश विदेशबाट जब सारा जुट्न थाल्यो, अनि त्यसपछि चाहिँ मेरो मात्रै छोरी होइन रहेछ, मैले छोरी पाएँ तर पनि सबैको छोरी हो, अब केही त्यस्तो हुन्न भनेर चाहिँ म त एकदम अब आम दर्शक आम नेपालीले मलाई हामीलाई यस्तो सहयोग गर्नुभएको छ होइन, मेरो छोरीलाई सहयोग गर्नुभएको छ, किडनी चाहिँ मेरै मिल्छ, मैले नै दिन्छु भन्ने चाहिँ एकदम ठोकेरै मेरो आत्मादेखि कि भित्रै आत्मादेखि नै मैले चाहिँ भन्न थालेँ।
सारा जुट्नु भयो, सबैको छोरी हजुर भन्नुभयो।
हजुर, अनि मैले नै दिएको नि त, एउटै हो, फेर्ने नै एउटा हो।
पछि तपाईँकै दिनुभयो? एउटा दिनुभयो है, एउटै है,
हाम्रो शरीरमा दुईवटा किडनी भए पनि काम गर्ने एउटा एउटा एक्स्ट्रा रहने हो।
एउटाले यसो
हजुर, उसको एउटा मात्रै बिग्रेको भए नि एउटाले काम गर्थ्यो, केही समस्या हुन्थेन कि, उसको दुइटै बिग्रेको थियो, ड्यामेज भएको थियो।
हजुर। भनेपछि आमा छोरीको अथवा आमा छोराको सम्बन्ध जति नजिक छ, जति नजिक हुन्छ, जति प्रगाढ हुन्छ, झनै नजिक भयो। अब त तपाईँको के अरे मृगौला नै एउटै भयो भनौँ न होइन, सबै कुरो एउटै भयो होइन। केही समय अगाडिसम्म तपाईँको छातीभित्र त्यो मृगौला थियो, त्यहाँभित्र बस्थ्यो भने आज छोरीकोमा, वाह यो त आमा छोरीको सम्बन्ध त होइन। एकदम खुसी लाग्छ यसरी अझै नजिक तुल्यायो जस्तो लाग्छ आमा छोरीको सम्बन्ध चाहिँ होइन।
हजुर, हो हो,
तपाईँलाई चाहिँ के छ अहिले पछिल्लो समय केही समस्या छ?
छैन त्यस्तो किडनी सम्बन्धी त समस्या हुँदैन। अब अलिकति अब 40 क्रस गरेको मान्छे अलिकति अपरेसन चाहिँ दुईवटा त्यो एउटा किडनी झिकेको भयो के अरे, एउटा चाहिँ एपेन्डिक्सको गरेको थिएँ मैले पहिला।
पहिला
हजुर, अनि दुईवटा अपरेसन भएको भएर अलिअलि ढाडसाड दुख्ने, हल्का चिसो लाग्दाखेरि, अब उमेर पनि अब 40 नआएपछि महिलाको नाजुकै हुन्छ, त्यो अलिकति हुने कमजोरी थोरै हुने हो, नत्र अरू किडनीको समस्या चाहिँ केही हुन्न दिने मान्छेलाई।
यसो लाग्दाखेरि नाग्यो
के
हजुरहरूको कतिजना छोराछोरी चाहिँ?
बाबु एउटा छ, दुईवटा छ।
बाबु कत्रो हुनुहुन्छ बाबु चाहिँ?
बाबु ठुलै छ, भाइ हो उसको, भाइ हो तर उहाँहरू जत्रै छ, ठुलै छ।
ठुलै। ए भाइ हजुर। ए अहिले पढ्दै हुनुहुन्छ।
अँ, पढ्दैछ।
एकदमै सुखी परिवार, सानो परिवार सुखी परिवार होइन, एउटा छोरा एउटा छोरी, बाबु आमा। हजुरको चाहिँ के छ तपाईँको यो यसो मेलो मेसोहरू चाहिँ कस्तो के छ?
अहिले तत्काललाई केही छैन। पहिले त मैले खास अब तपाईँहरूलाई मिडियामा पहिले पनि भनेको थिएँ, मैले टेलरिङ गर्ने मान्छे हो म होइन, टेलरिङ राम्रै गर्छु मैले होइन।
गर्नुहुन्छ।
यहाँ काठमाडौँमा पनि राम्रै पसल चलाएर बसेको पहिले, पछि बाहिरतिर गएँ, आएपछि फेरि बाहिर जान मन लागेन होइन।
बाहिर कुन देश बस्नुहुन्छ?
म कतारमा गएँ,
कता भन्नुभयो है? उही ट्रेनिङमै जानुभयो?
टेलरिङमै गएको थिएँ, राम्रै थियो। तर पछि छोरी बिमारी भएपछि हुने बेला बेला आइयो, आएपछि पछि जान त्यस्तो सम्भव भएन, गइएन।
आउनु
अब नानीलाई कलेज सलेज राख्ने, केही समयपछि सुरु गर्नुपर्छ भन्ने कुरो छ।
लगाइरहेछ। पछि काठमाडौँमै सुरु गर्नुहुन्छ?
यहीँ सुरु गर्ने, अब बाहिरको कुरा सम्भव छैन, किन भन्दा नानीलाई बाहिर लगेर राख्न नमिल्ने भयो। नत्र पाहाडतिर हाम्रोतिर राख्ने हो भने उतै राम्रो थियो पसलको लागि त, तर सबै कुरा राम्रो थियो।
पसलमा हावापानी पनि राम्रो,
तर अब त्यो मात्रै ठुलो कुरो भएन, नानीलाई अब यहाँ उपचार उता हुँदैन, यति केही भइहाल्यो भने यहीँ आउनुपर्ने अवस्था, बाहिरबाट आउँदा अलिक गाह्रो हुने, सबै चिज समस्या हुने भएको हुनाले हामी अब काठमाडौँ छोड्नलाई हामीलाई अहिलेलाई एकदम अप्ठ्यारो छ, सम्भव छैन।
तत्कालै सम्भव छैन। भनेपछि यहाँहरू दुवैजना अहिले खासै जब चाहिँ गर्नुहुन्न?
हजुर, घरमा गरिन्छ अलिअलि, मेसिन छ।
अहिले गरिरहेको छैन।
ए घरमै
हजुर, घरमा गएर अर्डर ल्याउने बाहिरबाट घरमा
अर्डर ल्याउने।
मैले नि अलिअलि गर्छु घरमा,
गरिन्छ।
अच्छा अच्छा, होइन जता गरे पनि जे गरे पनि एउटा इन्कमको स्रोत चाहिँ छ भन्ने कुरो होइन।
अलिअलि गरिन्छ,
अब तर पसलै गरे जतिको त त्यो त हुँदैन।
पसल गरे जस्तो त किन हुन्थ्यो र, हुँदैन, तर चाहिँ अलिकति अब चिनी जानेको मान्छेहरू हुनुहुन्छ, अनि उहाँहरूले अब फेरि हामीले राम्रो काम गर्थ्यौँ कि टेलरको सपमा पनि एकदम राम्रो काम गरिन्थ्यो, त्यसले गर्दाखेरि हाम्रो पुरानो ग्राहकहरूले कपडा हजुर आउनुहुन्छ यहाँ कपडाहरू लिएर, अनि
गर्नुहुन्छ
रुममा गर्छु,
भनेपछि अरू जो कोहीले पनि यहाँ अर्डर गऱ्यो भने अथवा के पनि गर्नुहुन्छ?
गरिन्छ
गरिन्छ गरिन्छ त्यो।
के के चाहिँ बन्छ त हजुरको? आज अलिकति विज्ञापन नै गरौँ न।
होइन त्यस्तो के, त्यस्तो ठुलो के होइन। मैले यहाँ लेडिज काम पनि पुरै गर्छु, सुटहरू सबै बनाउँछु मैले।
जेन्ट्स।
नयाँ केही छ अरूभन्दा एक्स्ट्रा बन्ने, यो चाहिँ मेरो है ब्रान्ड जस्तो हुन्छ नि एउटा होइन, अरूकोमा खासै त्यस्तो बनाएको छैन। आज यो चाहिँ जस्तै त्यो कपडा जो डिजाइनको नाम लिँदैको तपाईँको नाम आओस्, त्यस्तो तपाईँलाई सम्झोस्, त्यस्तो केही
होइन अनि त्यस्तो केही छैन। अब डिजाइन चाहिँ मार्केटमा जे आउँछ त्यो हामीले तयारी गरिन्छ, त्यही हो।
त्यो गर्नुहुन्छ।
सस्तो सर्वसुलभ तरिकाले हुन्छ।
गर्छौँ, त्यही हो।
के छ त तपाईँले सम्पर्क कसरी गर्ने? नम्बर पनि दिनुहोस् एकपट्टि।
नम्बर त पहिल्यैदेखि मेरो बाहिरै छ होइन, होइन
हजुर, फेरि एकपटक उहाँलाई आज होइन अर्डर आउँछ कि?
होइन, त्यसो गर्न पर्दैन, नम्बर गर्नै पर्दैन, ठिकै छ होइन।
हजुर
अब नम्बर यताउति सबै चिज त मिडियामा अब पसल केही समयपछि सुरु गर्ने विचारमा छु म, यही एरियामा गर्छु।
हजुर,
त्यसपछि
भनेपछि आज हजुरको यहाँ नम्बर भन्न मिल्दैन।
होइन मिल्न त मिल्छ, किन नमिल्ने,
मिल्छ
प्लिज प्लिज मैले रिक्वेस्ट गरेँ हजुरलाई एकपटक।
ल ल नम्बर
ओके,
भनिदिनु न।
होइन, मलाई यसरी सम्झेर हामीलाई सम्झेर केही काम गर्नु पऱ्यो भने 9843603005 मेरो आफ्नो नम्बर,
हजुर, 98 436
03।
03005।
03005। पक्कै पनि यो नम्बरमा सम्पर्क गरेर होइन केही जस्तै जलजला सम्बन्धी जानकारी लिन सक्नुहुन्छ होइन, अरू ड्रेसहरू सुटहरूको विषयमा जानकारी लिन सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ, पक्कै पनि आशा गरौँ। ओके, म यता हाम्रो सानी बहिनी जलजलातिर जान चाहेँ। अघिदेखि मुसु मुसु हाँसी आउँछ, निकै खुसी लागिरहनु, निकै खुसी मानिरहनु भएको छ क्या। तपाईँको खुसी भएदेखि त मलाई पनि खुसी लाग्छ क्या कता कता होइन। यसरी सधैँ खुसी रहनु भयो भने हामीलाई खुसी लाग्छ र सधैँ खुसी रहनुहोस्। अघि उहाँले भन्नुभयो गीत रेकर्डिङको कुरा भइराखेको छ भन्नुभएको थियो, कुन गर्दै हुनुहुन्छ?
गीतहरू छ अब पुरानो पुरानो भन्नाले पहिला बिमारी हुनुभन्दा पहिलादेखि नै अब रेडियो नेपालमा आधुनिक गीत प्रतियोगितामा सेकेन्ड प्राइज लिएको थिएँ त्यति बेला।
हजुर,
त्यो गीतहरू अनि अहिलेको नयाँ गीतहरू त्यो मिलाएर अब एल्बम गर्ने सोचमा छौँ, त्यही हो। हजुर,
त्यही हो। भनेपछि अब केही समय पछाडि एल्बम आउँछ, कुनै त्यसको नौरान भयो अथवा नामकरण गरियो?
छैन छैन,
छैन है, छैन।
अहिलेसम्म छैन, छैन।
कस्तो खालको गीत चाहिँ बन्छ अहिले? आधुनिक, लोक, कस्तो?
आधुनिक आधुनिक हो।
आधुनिक,
आधुनिक गजल,
आधुनिक गजल।
गजल पनि आधुनिक त अलग्गै भयो। हजुर,
लोक प्याडको गीतहरू पनि हुन्छ त्यसमा, गजल स्टाइलको गीत पनि छ, एउटा गजल पनि छ, अनि अब सुगम सङ्गीतको अब होइन आधुनिक गीतहरू, सेमी क्लासिकल
लोक प्याटर्नको हजुर लोक पनि हुन्छ, सेमी क्लासिकल पनि।
Semi classical.
गीतहरू हुन्छ त्यसमा, त्यसको तयारी भइरहेछ।
हजुर हजुर। जस्तै छोरी त यति मिठो गाउनुहुन्छ होइन, यति राम्रो स्वर एकदमै मिठो छ होइन, यति मिठो गाउने छोरी जन्माउने बाबुआमा चाहिँ गीत गाउँछ कि गाउँदैन?
मैले गीत त गाउने म आफू कलाकार नै हो होइन, तर धेरै वर्ष भयो अब मेरो छोडेको धेरै वर्ष भयो।
ए हो, छोडेको चाहिँ
मैले अहिले हजुरले गाउनु भन्नुभयो भने गाउन्न होला होइन, मैले अगाडि नै भने, किन भन्दा धेरै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै
अब मैले पहिले पहिले लोकदोहोरीका एल्बम पनि गरेँ मैले होइन, अलिक प्रगतिशील गीतहरू पनि मैले गरेँ होइन, धेरै गरेँ पहिले त। अब अहिले धेरै वर्ष भयो छोडियो।
छोडियो,
अब हाम्रो चाहना, मेरो चाहना भनेको के भन्दा हामीले गर्न नसकेका काम पुरा छोरीले गरिदिउन्, त्यही हो।
छोरा छोरीले गरून्,
त्यसको लागि हामीले अब प्रयास गर्ने हो होइन।
पढाइ गर्ने भनेपछि अलिकति रमाइलो पनि जोड्न मन लाग्यो मलाई। तपाईँ पनि पहिला कलाकारै हुनुहुँदो रहेछ, अहिले छोरी पनि कलाकार हुनुहुन्छ होइन। अलिकति विगततिर फर्कौँ होइन, जस्तै तपाईँहरू पहिला बिहे गर्नुभन्दा अगाडि तपाईँले गीत गाएरै उहाँलाई माया जालमा फसाउनु भएको हो कि कसो?
होइन, हाम्रो यसो छ होइन, अब यो त भन्नुपर्ने कुरै हो होइन। हाम्रो के हो भने हामी धेरै वर्ष हामी यो रक्तिम परिवार भन्ने त सुन्नुभएको छ होइन, जीवन शर्मा दाईको त्यो टिममा धेरै वर्ष काम गऱ्यौँ हामी दुवैजना, धेरै वर्ष काम गऱ्यौँ,
हो, सुनेको छु, सुनेको छु। हो, ए रक्तम परिवार दुवैजना, तपाईँ पनि कलाकार?
डान्स गर्ने।
डान्सर, धेरै वर्ष काम गऱ्यौँ हामी।
वा।
त्यही दौरानमा अब सङ्गठनले हाम्रो एउटा प्रगतिशील विवाह भएको हाम्रो गोरखपुरमा विद्यार्थी सङ्गठनको राष्ट्रिय सम्मेलन थियो, त्यो सम्मेलनमा हाम्रो विवाह भएको हो होइन, प्रगतिशील विवाह भएको हो।
हो,
केही समयपछि हामी अब त्यो राजनीतिमा त्यति चासो कम कम गरियो होइन। अहिले पनि कतै यसो काम पर्दा लाग्न पनि त्यति छोडियो कि धेरै वर्ष भए होइन।
हजुर। ए
उनले त पछि सङ्गठनमा काम गर्थिन् होइन, मैले चाहिँ धेरै वर्ष भयो अब बच्चा बच्चीलाई यताउति गराउनु पर्ने सबै चिज होइन।
हजुर, भनेपछि त्यहाँ रक्तिम परिवारमा काम गर्दा गर्दै तपाईँहरूको भेट भयो, भेटपछि चिनजान भयो, अनि एउटै जिल्लाको
हामी त एउटै जिल्लाको एउटै सङ्गठनमा काम गर्थ्यौँ, रक्तिमको केन्द्रीय टिममा काम गर्थ्यौँ हामी दुवैजनाले होइन।
किन टिममा? हजुर,
धेरै प्रोग्राम गरेका छौँ हामीले, त्यो इतिहास सम्झिँदा धेरै कुराहरू याद हुन्छन् होइन।
याद हुन्छ। पहिला हजुरले प्रपोज गर्नुभयो कि हजुरले कसले प्रपोज गर्नु सुरुमा चाहिँ भेट्दाखेरि?
होइन हाम्रो होइन हाम्रो त्यसो
प्रपोजै उसले नेताहरूले गरिदिएको, हामीलाई अरूले गरिदिएको।
ए नेताहरूले अरूले? ए हजुर हजुर,
हामी आफ्नो तर्फबाट त्यस्तो केही थिँदा पनि थिएन, गर्दा पनि गरिएन।
गरिएन नि।
र साथीभाइहरूले अब तपाईँहरू विवाह गर्नुपर्छ भन्ने खालको कुरो भएपछि त्यो एउटा चाहिँ प्रगतिशील खालको विवाह गरियो। त्यति बेला अलि त्यस्तै खालको माहौल पनि थियो होइन, बहुदल आएको गणतन्त्र त पछि आयो होइन।
हजुर।
त्यसो भए पनि त्यति बेला त्यही खालको माहौल थियो, धेरै प्रगतिशील विवाहहरू हुन्थे।
तर उहाँहरूले नेताज्यूहरूले बिहा गराइदिने कुरा गर्नुभए पनि अनि बिहे गर भन्नुभए पनि यदि तपाईँहरू एक अर्कालाई मन नपराइदिएको हो भने, माया नगरेको त बिहे हुने सम्भावना त थिएन नि त, होइन र?
होइन। त्यो के थियो भन्नुहुन्छ भने धेरै वर्षसँगै एउटै सङ्गठनमा धेरै वर्ष काम गरेका थियौँ हामीले, एउटै टिममा देश विदेशमा घुम्ने गरिरहेको थियौँ। त्यसो भएको हुनाले माया भन्ने कुरो त त्यत्तिकै पनि रहन्थ्यो, धेरैजसो हामी सँगै हुन्थ्यौँ, एउटै टिममा काम गर्ने, कहिले पूर्व कहिले पश्चिम इन्डियातिर होइन, प्रोग्रामकै दौरानमा हुन्थ्यौँ। अब त्यही दौरानमा प्रस्तावहरू आयो, अब माया प्रेम भन्ने कुरो त त्यही त हो होइन।
त्यही त हो। ओके, त्यहाँ रक्तिम परिवारमा काम गर्दा गर्दै तपाईँहरू बिहे गर्नुभयो। बिहे गरे पछाडि रक्तिम परिवार चाहिँ छोड्नुभयो कि फेरि त्यही नै कन्टिन्यू गर्नु दुवैजनाले?
हामी धेरै वर्ष काम गऱ्यौँ विवाह गरेपछि पनि, पछि बच्चा बच्ची भयो, त्यसपछि व्यवहारिक कुराहरू पनि हुने कुरो रह्यो।
बिहे गरेपछि
राजनीतिमा हिँडेपछि सबै कुराहरू परिपूर्ति पनि नहुने होइन, समस्या हुने, त्यसले गर्दा अब त्यतातिर बिस्तारै कम गरियो।
हुँदैन। अहिले पछिल्लो समय चाहिँ के छ, राजनीतिमा आउने सम्भावना चाहिँ कतिको छ तपाईँको?
होइन। अहिले त्यस्तो चाहना पनि छैन, इच्छा पनि छैन, अब त्यतातिर
तर पृष्ठभूमि हेर्दा त अलिकति राजनीतितिरै ढल्केको देखिन्छ।
नजाउँ।
रक्तिम परिवारतिर काम गर्नुभयो, हिँड्नुभयो, तपाईँको त्यो पनि त राजनीतिक नै बनिसक्यो होला, विचारहरू पनि कन्सेप्ट पनि त्यही आउँछ होला अहिले पनि।
विचार आफ्नो भए पनि समाज परिवर्तन हुने क्रममा जस्तो खालले परिवर्तन हुनुपर्थ्यो समाज, त्यस्तो खालको भएको छैन। राजनीति पनि त्यस्तो खालको छैन होइन। हामी जुन बेला स्पिडमा थियौँ बहुदल आएपछि त्यो स्पिडले जनताको इच्छा चाहना सबै कुराहरू पुरा हुन्छन्, हामी पनि होइन परिवर्तन हुनुपर्छ भन्ने खालको जुन थियो नि त्यो खालको माहौल छैन।
छैन,
बिस्तारै त्यो विचारहरू पनि पार्टीका विचारहरू सङ्गठनका विचारहरू पनि त पतन हुँदै गए, त्यसले गर्दा इच्छा चाहना छैन। अहिले राजनीतिमा अलिकति पहुँच भएको मान्छे कि त दाम प्रशस्त हुनु पऱ्यो कि पहुँच भए मात्रै, नत्र त्यो राजनीतिमा अर्थ पनि छैन, सम्भव देखिन्न।
पाउँछ पऱ्यो, सम्भावना छैन।
त्यसो भएको हुनाले यसै राम्रो छ राजनीति, सब जसले राम्रो काम गरेकालाई राम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने हो होइन, गलतलाई गलत भन्ने हो।
आफ्नो पाखुरा चलाऊ, आफै गरी खाऊ। ओके, म यतातिर आउन चाहेँ। जस्तै तपाईँ डान्स गर्नुहुँदो रहेछ पहिला है, what a surprise है, एकदमै सबैजना कलाकार के है। म आफै चक परेको है, छक्क परेको आफै नै, किनभने आजसम्म छोरी मात्रै कलाकार होला भन्ने ठानिरहेको थिएँ मेरो सोचाइले होइन, र कैयौँ दर्शकहरूलाई पनि त्यो लागेको हुनसक्छ। तर यता बाबा पनि रक्तिम परिवारको मेम्बर हुनुहुँदैछ, यता आमा पनि रक्तिम परिवारको मेम्बर हुनुहुन्छ, अझै भाइ पनि कलाकारै होला सायद सम्भवतः होइन, गीत गुनगुनाउनुहुन्छ होला, गाउनुहुन्छ होला, ऊ राम्रै गाउनुहुन्छ होइन, राम्रै गाउनुहुन्छ।
बाबुले पनि राम्रै गाउँछ।
ओके, म यतातिर जोडिरहेको थिएँ अहिले, तपाईँ त्यति बेला डान्स गर्नुहुन्थ्यो होइन, कुन कुन डान्स गर्नुहुन्थ्यो? खास गरी त्यतिखेर त रक्तिम परिवार लोक प्याटर्नहरू र जनवादी गीतहरूमै गरिन्थ्यो होला होइन, त्यहाँ चाहिँ कसरी जोडिनु भयो चाहिँ?
जोडिने भयो भन्नाले अब त्यो 46 साल नै बहुदल नआउँदै नै अब त्यो स्कुलमा अलिअलि भित्रभित्र राजनीति अलिअलि गर्ने, अनि स्टुडेन्टहरूले युनियनहरू, अनि त्यसपछि गीतहरू फेरि एकदम त्यस्तै खालका के गरिबी ऊ यस्तो हुन्छ नि, शोषण दमन यस्तो यस्तो खालको गीतहरू आउने।
युनियनहरू खोलेर
अनि फेरि अब जातपातको कुरा पनि, जातपातको थिचोमिचो गाउँघरमा अत्यन्तै बढी होइन, अत्यन्तै बढी।
कराउने अत्यन्तै
अब गयो एकदम व्यवहार पनि कस्तो गर्ने हामीलाई है उनीहरूको घरमा जाँदा, अनि त्यो कुराहरू लिएर गर्ने क्या, अब यो कुरा सम्मै हुन्छ, अब हामी अब जातपातको ऊ हुँदैन होइन, सबै कुरा मिल्छ, अब कम्युनिस्ट हुनुपर्छ भन्ने खालको कुराहरू विद्यार्थीले गरेपछि अनि त्यति बेलै म अलिकति आकर्षित ढल्केँ, झुकाव भएँ।
त्यतातिर झुकाव भयो। के पाउनुभयो त पछि तपाईँ त्यहाँ रक्तिम परिवारमा जानुभयो, कम्युनिस्ट पनि बन्नुभयो, तर के साँच्चीकै त्यहाँ छुवाछुत अन्त भएको, जातपातको कुनै भेदभाव नभएको पाउनुभयो त कम्युनिस्टमा?
त्यो त भएन, त्यो अब हिँड्दाखेरि सँगै हिँड्ने अब मान्छेहरूसित अब साथीभाइहरूसित सँगै भयो, अब घरमा व्यवहार चाहिँ हुन्थेन, घरमा जाँदा हुन्थेन, घरमा त अब
भएन है। व्यवहार नहुने भनेपछि हात्तीको देखाउने दाँत र चबाउने दाँत अलग।
हजुर। अनि राजनीति अब त्यही त, अब बच्चा अब त्यो पढ्दै गरेको 15-16 वर्षको मान्छेहरू होइन, त्यति बेला अब लाग्यो। अनि अब जब हेर्दै गइयो पछि राजनीति हेर्दै गइयो, व्यवहारमा लागु भएन, होइन। अनि राजनीति भनेको यस्तै रहेछ, अब अलि फोहोरी खेल जस्तो लाग्यो क्या राजनीति पछि चाहिँ, धेरै पछि।
यस्तै रहेछ।
तर त्यतिखेर त अब हिँड्दा हिँड्दै बिहे पनि भयो। अनि उनी त 8 महिनासम्म मेरो गर्भमा नाचिन् छोरी त। 8 महिनाको गर्भ लिएर डान्स
ए भनेपछि जलजला 8 महिनाको चाहिँ पेटमा, तपाईँको पेटमा हुँदाखेरिसम्म तपाईँ नाच्नुभयो, सम्भव हुन्थ्यो?
म नाचेको छु हजुर प्रोग्राम। अब त्यो त्यति बेलाको उनी अब जोस जाँगर उमेर अवस्था सबै कुरा होइन। अनि जोस अरूभन्दा नि अब क्रान्तिकारी पार्टी भन्ने एकदम जोस जाँगर, त्यो ऊ भन्ने त कुरै छैन क्या, अल्छी लाग्ने यताउता जाँगर नलाग्ने भन्ने त कुरै छैन।
अनि त्यस पछाडि तपाईँ डान्स गर्दा गर्दै बिहे गर्नुभयो, 8 महिना भइन्जेलसम्म नाच्नुभयो, अनि हाम्रो जन्मेपछि छोड्नुभयो।
पछि फेरि जन्मिसकेपछि नै, जन्मेपछि पनि 6 महिनाबाट फेरि सुरु, 6 महिनासम्म गरिनँ मैले डान्स। अनि 6 महिनाको नानी लिएर फेरि इन्डियातिर नेपालमा प्रोग्राममा हिँड्ने हो। अब पार्टीको त के हुन्थ्यो भने अब भाषण जनताले झ्याप्प सुन्दैन नि त, अब कलाकारहरू लगेर मजाले नाच देखाउने अनि गाना सुनाउने अनि दर्शक जम्मा गर्ने भाषण सुनाउने हो नि त उनीहरूको तरिका। त्यसले गर्दा इन्डिया पनि जानु पर्थ्यो प्रोग्राममा, नेपालमा पनि जानु पर्थ्यो। अब कमाइ त हुन्थेन, अब हिँडुन्जेल खान दिने हो, अब उ गर्ने हो, पैसा चाहिँ हुन्थेन, तर हिँड्नु चाहिँ पर्थ्यो पछि।
युज एन्ड थ्रो जस्तै एक प्रकारको होइन, अब युज एन्ड थ्रो जस्तै, किनभने फुलको बास्ना आइन्जेलसम्म गोजीमा राख्ने, बास्ना सकेपछि अथवा ओइले पछाडि फालिदिने, राजनीति भनेकै वास्तवमा त्यही हो होइन।
हजुर त्यही।
जीवनभर समर्पित भयो राजनीतिमा, पछि अन्तिममा केही पनि पाउनु छैन। यहाँ चाहिँ त्यस्ता उदाहरण धेरै छन्। यहाँ ठुल्ठुला नेता, मन्त्री, प्रधानमन्त्री जस्ता, पूर्व प्रधानमन्त्री जस्ताहरू थुप्रैजनाको उदाहरण लिन सकिन्छ हामीले। जति बेला चाहिँ उनीहरू सक्रिय पदमा हुन्छ उनीहरूलाई सबैले हाई हाई गर्ने, पछाडि चाहिँ पदबाट गइसकेपछि सबैले वास्ता नगर्ने। के गरौँ अब, आज हामी एउटा गीत त सुन्नै पर्छ होला। तपाईँलाई स्वास्थ्यले कतिको साथ दिन्छ?
एकदम दिन्छ।
दिन्छ है।
हजुर हजुर
ओके, आज एउटा गीत सुनौँ त, किन सबैजना कलाकार हुनुहुन्छ होइन, विशेष गरी आफ्नो बाबुआमालाई डेडिकेट गरेर कुन गीत छ त्यस्तो होइन, अझै आफ्नो जन्म दिने बाबा हुनुहुन्छ, आफ्नो आमा जन्म दिने आमा हुनुहुन्छ, जसले 9 महिना गर्भमा राखेर तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो र यत्रो बनाइसकेपछि उहाँ छुटकारा पाउनु भएन, आफ्नो मृगौला काटेर दिनुभयो होइन। एकदमै सधैँभरि पूजनीय हुनुहुन्छ। विशेष गरी उहाँकै लागि अझै एउटा गीत सुनाउन, कुन सुनाउनुहुन्छ?
हजुर, म चाहिँ मम्मीलाई मनपर्ने गीत सुनाउन चाहन्छु, मम्मीको एकदम फेभरेट भन्नुपर्छ। बहारसँगै उड्यो मन किन थाम्दैन, बहारसँगै उड्यो मन किन थाम्दैन, पल पल तिम्रो याद आयो यो मन मान्दैन, बहारसँगै उड्यो मन किन थाम्दैन। हजुर यति नै।
निकै मिठो गाउनुभयो होइन। अब बहारसँगै उड्यो मन किन थाम्दैन, मनले त हावामा तैरिरहँ, तर सोचेको जस्तो सम्झेको जस्तो कहाँ नै पो पुरा हुन्छ र कहाँ नै सम्भव हुन्छ र होइन। एकदमै मिठो गीत गाउनुहुन्छ। यहाँको नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय सहयोग छ होइन। अरू यो जुन यो उपचार गरे पछाडिको र अहिलेसम्मको समयको अन्तरालमा यो ग्यापमा चाहिँ तपाईँ कसरी दिनहरू बिताउनु भयो?
अब धेरै त मेरो म्युजिकमै हुन्छ, आफै अब घरमा
घरमा रियाज गर्नुहुन्छ?
एकदम घरमा गर्छु म एकदम। अब बिहान बेलुका भएकै पत्तै पाउँदिनँ रियाजमा बसेपछि।
है। तपाईँको दैनिकी चाहिँ कसरी बित्छ यहाँ घरमा?
दैनिकी त्यही हो, अब व्यायामहरू गर्ने होइन, अब खानपिनमा ध्यान दिने कुरा हुन्छ, अनि रियाज गर्ने, मेन चाहिँ रियाज गर्ने नै हुन्छ प्रायः, त्यसरी नै बितिरहेको हुन्छ। क्लासहरू पनि गइरहेको छु, म्युजिक क्लास, कहिलेकाहीँ गीतहरू पनि अब रेकर्ड भइरहेको हुन्छ, त्यही नै हो अहिले चाहिँ।
म चाहिँ तपाईँ एक्सर्साइज गर्नुहुन्छ, जगिङहरू गर्नुहुन्छ, कुनै योगाहरू गर्नुहुन्छ, यो एक्सर्साइज गर्दा के गर्दा कुनै त्यस्तो कुनै समस्या हुँदैन?
हुँदैन, एक्सर्साइज त एकदम गर्नु नै पर्छ अब।
हुँदैन है, गर्नुपर्छ।
हजुर
कति घन्टा एक्सर्साइज गर्नुहुन्छ, कति घन्टा रियाज गर्नुहुन्छ, अरू कति घन्टा के के चाहिँ के के गर्नुहुन्छ?
अब त्यो त मुड अनुसार भर पर्छ होइन।
मुड अनुसार भनेपछि दैनिक रुटिन केही छैन, यति समय यो गर्ने, यो समय यो गर्ने भन्ने चाहिँ समय छुट्याउनु भएको छैन।
हजुर, त्यस्तो छैन। बिहानमा अब योगा गर्ने अनि एक्सर्साइज गर्ने बिहानमा रेगुलर नै हुन्छ, अनि रियाज गर्ने त्यही हो। त्यस्तो छैन सेड्युल भनेर क्लास जाने, हजुर त्यही नै हो।
त्यस्तो छैन, त्यही हो।
हजुर
ओके, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन। कुराकानी निकै उपलब्धिमूलक नै गरियो होला जस्तो लाग्छ होइन। हुन त अब कुराकानी गर्दै जाँदाखेरि दिन जान्छ, रात जान्छ, सकिँदैन। कुरा र कुरो र कुलो जता लग्यो त्यतै जान्छ अरे होइन। अहिले थप्यो भने झन् त्यो झुम्का र फुर्का जोडिँदै कहाँ पुग्छ होइन। तर एउटा मोटामोटी रूपमा सरदर यति है, मोटामोटी चाहिँ भन्ने कुरो मात्रै हो होइन। अब आज दिन जान्छ रात जान्छ, कुरा नसकिएला। अब जस्तै तपाईँलाई जब जति बेला तपाईँ बिरामी हुनुहुन्थ्यो, बिरामी पर्नु भएको थियो, त्यति बेला थुप्रै थुप्रै अग्रज कलाकारहरू, सहपाठी सहकर्मी साथीहरू लगायत शुभचिन्तकहरू, दर्शक श्रोताहरू थुप्रैले तपाईँलाई माया गर्नुभएको थियो, आफूले सके जति सहयोग गर्नुभएको थियो होइन। उहाँहरूलाई आज आएर कतिको मिस गर्नुहुन्छ?
एकदम नै अब उहाँहरूकै सहयोगको कारणले नै अहिले म यो अवस्थामा छु।
यो ठाउँमा छु।
हजुर, त्यही नै हो, एकदम नै खुसी लाग्छ। यति धेरै माया गर्ने श्रोताहरू सबै नेपालीहरू हुनुहुन्छ होइन, खुसी लाग्छ साह्रै। म धेरै नै भाग्यमानी रहेछु, यस्तो देशमा जन्मेँ जहाँ सबैले माया गर्नुभयो।
खुसी लाग्छ,
झन्डै झन्डै अब मृत्युको मुखमा पुगेको मान्छेलाई फेरि फर्काएर पुनर्जन्म दिनुभयो होइन, एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
सबैलाई नै एकदम धेरै मिस गर्छु।
हजुर, अब सबैको नाम त भनेर सम्भव हुँदैन, तर पनि तपाईँको मोटामोटीमा एउटा एउटा मेसेज दिनुभयो उहाँहरूलाई, के धन्यवाद अथवा त्यस्तो केही हुन्छ, के भन्नुहुन्छ त?
म जति पनि देश विदेशमा रहेर सहयोग गर्नुभयो, मलाई यो अवस्थामा ल्याउनु भयो, सम्पूर्णलाई म धेरै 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 हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जे पनि गर्नुभयो त्यसको म धन्यवाद दिएर भन्नै सक्दिनँ कि कति ठुलो गर्नु गुण लाउनु भएको छ भनेर होइन। त्यही नै हो, अब मेरो जीवन भनेकै अब म्युजिकको लागि नै हो होइन। म यहाँहरूलाई राम्रो राम्रो गीतहरू गर्ने, आफ्नो सिर्जना होइन, गीतहरू गाउने अनि यहाँहरूलाई मनोरञ्जन दिने म एकदम कोसिस गरिरहनेछु होइन। त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु,
धेरै माया गर्नुभयो यहाँ यतिन्जेलसम्म। अब आगामी दिनहरूमा पनि एकदम धेरै माया सपोर्ट गर्नुहोला मेरो सङ्गीतको यात्रालाई सफल बनाउनलाई भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर चाहिँ के भन्नुहुन्छ त? हाम्रो जति सिलिचुङ अनलाइन टेलिभिजन जति पनि हेरिरहनु भएको छ होइन, सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई हजुरको चाहिँ के छ मेसेज छ?
मेरो तर्फबाट पनि अब सबैजनालाई जुन अवस्थामा हामी पुगेका थियौँ त्यो अवस्थाबाट पार लाउनु भयो। सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण बच्चाहरू, सानसानो बच्चाहरूले पनि बर्थडे मनाउने पैसा म बर्थडे नमनाउने, जलजला दिदीलाई उपचार गर्न म सहयोग गर्छु भन्दै 4000 5000 लिएर आउनुहुन्थ्यो, यत्रो यत्रो बच्चाहरू होइन। अब त्यो दिन सम्झिँदा अचम्म लाग्छ कि त्यति माया त्यति चिन्ता सबैलाई। हामीले त हामीलाई मात्रै भनेका थियौँ, तर त्यो हामी मात्र नभएर सबैले हाम्रो दुःखमा दुःख एउटा मिलाउनु भयो, साथ दिनुभयो। उहाँहरूलाई अब धन्यवाद दिएर त एकदम जति दिए नि कमी हुन्छ होइन, एकदमै। तैपनि अब आगामी दिनहरूमा पनि कला क्षेत्रमा लाग्नको लागि, कला क्षेत्रको उसमा अगाडि बढ्नको लागि अब साथ चाहिन्छ, सपोर्ट चाहिन्छ सबैजनाको। हामीबाट माया आशीर्वाद चाहिन्छ मेरो छोरीलाई। हामीबाट केही त्रुटि केही कमी भयो दर्शकहरूलाई होइन भने पनि माफ गर्नुहोला होइन। हामीले अब दर्शकहरूले जस्तो सोच्नुभएको थियो त्यो हामीले केही गर्न सकेका छैनौँ कि सल्लाह सुझाव पनि दिनुहोला सबैजनाले, यो गर्नुपर्छ जलजलाले भनेर सबैजनाले भनिदिनु भयो भने राम्रो हुन्छ।
भन्न चाहन्छु, हुन्छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको चाहिँ के छ मेसेज?
सबै कुरा नानीले पनि भनिन्, हामीले पनि भनिन् होइन। अब सबै भन्नुपर्ने त्यस्तो त केही छैन होइन। अब धेरै समयपछि हुन त बिचबिचमा केही साथीहरू आउनु भएको छ होइन, पुरानो कुराहरूलाई सम्झिदिनको लागि तपाईँहरू आउनुभयो। यसलाई चाहिँ होइन फेरि बिर्सिरहेको बेलामा जलजलालाई फेरि सबैको सामु पुर्याइदिनको लागि हजुरहरू आउनुभयो। तपाईँहरूलाई सर्वप्रथम त एकदम हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो नानीको विषयमा अहिले धेरै भए हामी यसरी मिडियामा केही केही मिडिया आउनु भएको छ, तर त्यस्तो होइन सबै कुराहरू यसरी भएको थिएन। यसलाई चाहिँ फेरि श्रोता सामु पुर्याइदिनु भयो होइन। यसले धेरै राम्रो सन्देश दिएको छ। नानी एकदम अत्यन्तै तन्दुरुस्त छिन् होइन। हामीलाई सहयोग सपोर्ट माया सबै गर्नुभएको छ। उहाँहरूलाई त अब त्यो धन्यवाद दिएर हामीले त कहिले पनि पुग्दैन। तर पनि अब हाम्रो चाहना के भने नानी अब एकदम तन्दुरुस्त भइछन्। अब यो समयमा उनले गीतहरू रेकर्ड गर्ने, प्रोग्रामहरूमा जाने होइन, सबै कामहरू उनको सुरु भएको छ। अब यहाँहरूको बिचमा पनि होइन गीत सङ्गीतको माध्यमबाट आउने कुरा त छँदैछ होइन। तैपनि अब उहाँहरूले जुन माया सपोर्ट गरिरहनु भएको छ नि, यो कुरा पछि पनि नानीलाई अब यो होइन अब सन्चो भइसकेपछि पनि अब उनका गीतहरू आउने क्रममा उहाँहरूले माया गरिदिनु पर्ने आवश्यकता छ, सहयोग समर्थन गर्नुपर्ने होइन। यो चाहिँ आशा अपेक्षा छ हाम्रो होइन।
हजुर, यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। र अब हामी छुट्नु पर्ने हुन्छ, तर छुट्नुभन्दा अगाडि अब सबैजना कलाकार अलिकति रमाइलो गरौँ न, किन बिदाउने होइन, बिदाई गरौँ होइन। अब तिनैजना बाबा आमा छोरी मिलेर एउटा गीत कुनै
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र।
आहा, निकै रमाइलो रमाइलो यो बसाइमा होइन, एकदमै कता कता गाउँघरमा पुगेको याद आयो, मलाई पनि याद दिलाउनु भयो। यहाँहरू तिनैजनालाई धेरै पनि धेरै धेरै धन्यवाद, जो एउटा गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन गराइदिनु भयो र जाँदा जाँदै एउटा एकदम मिठो गीत सुनाइदिनु भयो। यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। र फेरि पनि आउँदा जाँदा भेट होला नै होइन, फेरि पनि अर्को बसाइमा हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी यो कार्यक्रमबाट बिदा लिन्छौँ। Okay, thank you.